Everyone, welcome back to my channel and welcome to my mini vlog. अनि म चाहिँ आज आएको छु तपाईँहरूको सामु मिनी भ्लग लिएर। अनि मैले चाहिँ आज साथीहरू भ्लग गर्न पाइनँ नि त, अनि सो त्यसैले आज म अहिले मिनी भ्लग लिएर आएको छु। अनि आज चाहिँ छु म साथीको रुममा। अनि आज हामीले बनाएर खानेछौँ लस्सी। अनि हामी चाहिँ लस्सीको लागि हामीले घरमै सामानहरू रेडी गरेको छौँ। हामी चाहिँ होममेड लस्सी बनाएर खान लागेको छौँ। यहाँ छ दही, यहाँ छ कोला, अनि हेर्दै गर्नुहोला। अनि सो त्यस्तै हो। अनि यहाँ चाहिँ यसले काजु बदामहरू यहाँनिर उयो गर्नको लागि नरिवलहरू मिक्सरमा लाउँदैछ। अनि म चाहिँ अलिक धेरै लगान भन्दैछु, त्यसले त्यो चाहिँ लोभी हुन्छ नि त, अनि त्यही भएर यसले चाहिँ पुरा लगाएको पनि झिक्दैछ। अनि हेर्नु होला, अब यसले चाहिँ पुरा त्यहाँनिर अब लगाएर मिक्सचरमा पुरा पिस्छ। अनि यो चाहिँ हो आइस, हेर्न सक्नुहुनेछ। यो चाहिँ ग्लासमा छ आइस, यसले आइस राखेको। अनि यो चाहिँ छ केरा, अनि मैले चाहिँ देखाइरहेको छु। अनि त्यो हेर्दै गर्नुहोला, पुरा खानेकुराहरू चाहिँ म त्यहाँ देखाइरहेको छु। अनि त्यो चाहिँ हामीले दहीहरू सबै लिएर हामी घरमै बनाएर खाऊँ न त भन्ने खालको कुरा भयो। अन्त हामीले बाहिर खाएनौँ। अनि म चाहिँ त्यहाँ हेलो गर्दै नक्कल पार्दैछु। अनि त्यसले चाहिँ कराइरहेको छ मलाई, यो केही गर्न सघाउँदैन यसले भनेर। अनि चाहिँ पुरा पिसिरहेको छ आफ्नै धुनमा। हेर्न सक्नुहुन्छ, मेरो साथी चाहिँ फेरि डन हो नि त, डन। जोन चामलिङको बिग फ्यान हो। सबैजनाले यो भिडियो चाहिँ सेयर गरेर जोन चामलिङसम्म पुऱ्याइदिनु होला। अनि मेरो साथी डन हो नि त, डन। अनि हेर्नु न, हेर्नु। अनि हाम्रो चाहिँ लस्सी रेडी हुँदैछ। अनि त्यसले चाहिँ नगर नगर भनिरहेछ, मैले चाहिँ देखाऊँ न त हो भनेर अन्त भिडियो गरिरहेको। अनि त्यसपछि आज हामी चाहिँ के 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 अब बोलिरहेको हुन्छ नि त साथीसँग। अब सबै तपाईँहरू पनि अब त्यस्तो हुनुहुन्छ होला नि अब साथी साथी हुँदाखेरि होइन। अनि हामी चाहिँ के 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 बोल्छौँ भनेर, अनि होइन यो मैले मिनी भ्लग गर्ने भनेको त्यो हाँसिरहेको छ। अनि म चाहिँ पुरा नक्कल पारिरहेको छु क्या अब यहाँनिर पुरा। अनि म चाहिँ क्यामेराम्यान हो, तँ चाहिँ बनाएर खुवा, म तेरो रुममा आएको हो भनेर पुरा त्यसलाई गरेको छु। त्यो चाहिँ हाँसिरहेछ। अनि त्यसले चाहिँ पिस्दै थियो, मिक्सचरमा लाएर पिसिरहेको थियो। हाम्रो लस्सी धेर भएछ क्या साथीहरू। अनि धेर भएर पुरा त्यो मिक्सचरभन्दा बाहिर गइरहेको छ क्या। ल धेर भएछ भन्दै त्यो चाहिँ जबरजस्ती त्यसले पुरा पिसिरहेछ। अनि हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ एकदम फाइनली चाहिँ राम्रो भइसकेको छ। हेर्न सक्नुहुनेछ हाम्रो लस्सी कस्तो छ। ल हाम्रो यस्तो भइसकेको छ नि, त्यसले चाहिँ ग्लासमा हालिरहेछ। अनि एकदम चिसो होला है भनेर त्यसले चाहिँ भनिरहेछ। अनि म चाहिँ आइज न टेस्ट गरौँ भनेर पुरा देखाइरहेको छु। अनि फाइनली हामीले चाहिँ बनाएर देखाउँदैछौँ। मेरो चाहिँ आइस लामो भएछ क्या। यो चाहिँ हामीले पसलबाट लिएको थियौँ आइस चाहिँ, हामी चाहिँ घरको आइसले पुग्दैन भनेर। अनि मिठो छ मिठो छ भन्दैछ, म चाहिँ गुड गर गुड भनिरहेछु, मिठो छ भनेर गुड गर भन्दैछु त्यसलाई। त्यो चाहिँ बुबु गर्दिनँ भनिरहेछ क्या। अनि हेर्न सक्नुहुन्छ अब त्यसले लास्टमा चाहिँ गुड गर्छ, हेर्नु हेर्नु ल गरो। अनि एकदम मिठो थियो, हामीले चाहिँ एकदम घरमै बनाएर खायौँ। तपाईँहरू पनि घरमै बनाएर खानुहोला मिठो मिठो लस्सी। अनि यो चाहिँ छ अघिको ग्लासमा लगाएको आइस, हामीले चाहिँ नमिलेर अनि यसरी अप्ठ्यारो भएर यहीँ मिक्सरमै लाएर पिस्यौँ, त्यही पनि भएन। सो आजको लस्सी चाहिँ एकदम मिठो थियो। साथीसँग सबैजनाले लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड thanks for watching.